आजको बैठक भनेको अदालतको फैसलापछि एउटा नयाँ परिस्थिति सिर्जना भएको छ र हामी 2075 साल जेठ 2 गतेको अवस्थामा अदालतको फैसलाले हामीलाई पुर्याएको छ। यस्तो अवस्थामा अब त्यो 75 साल जेठ 2 गतेको अवस्थामा पुगेको भन्नुको अर्थ नेकपा एमालेको एउटा पुनर्जीवन प्रारम्भ भएको छ। यो पुनर्जीवन प्राप्त गरेको नेकपा एमालेलाई थप व्यवस्थित कसरी बनाउने, एकताबद्ध कसरी भएर जाने भन्ने विषयमा नेताहरूको सबैको पार्टी अध्यक्ष, प्रधानमन्त्रीज्यू लगायत माधव नेपाल लगायत सबैले त्यस विषयमा हामीले छलफल गऱ्यौँ र त्यो चिज एउटा प्रारम्भ भएको छ। त्यो उद्देश्य प्राप्तिको लागि अब हाम्रा पहल प्रयत्नहरू केन्द्रित हुन्छन्। हामी त्यस दिशामा अगाडि बढ्छौँ।
के भयो बैठक अलिकति निष्कर्ष कसरी अगाडि बढ्यो?
होइन, निष्कर्ष त्यही भन्दैछु, त्यो विषयमा छलफल भयो, यो जारी रहन्छ। अरू केही नथिङ।
28 गतेको निर्णयप्रति उहाँहरूको अलि धेरै असन्तुष्टि थियो।
होइन, त्यसमा यस्तो नि, 28 गते मात्रै होइन, यस बिचमा विभिन्न गतिविधि भएका छन्, अर्याल होटलमा भएका छन्, कहाँ के भएका छन्, 4 गतेका भेला छन्, अनेक 7 गतेको बैठक छ, अनेक विषयहरू छन् नि त।
अब आगामी बैठक।
ती विषयमा पनि कुराहरू उठे। तर हाम्रो साझा कुरा के हो भने एकताबद्ध भएर जानुपर्छ र यो एउटा ऐतिहासिक अवसर जो हामीले प्राप्त गरेका छौँ, यो अवसरलाई सदुपयोग गर्नुपर्छ र नेकपा एमालेलाई थप व्यवस्थित, थप एउटा सुसङ्गठित बनाउनुपर्छ र यो अहिलेको जुन अभिभारा आइलागेको छ त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुरामा हाम्रो साझा निष्कर्ष छ। यसमा कुरो के हो भने विभिन्न विषय उठे नि त, अनेक कुराहरू उठेका छन्। कार्तिक 28 गते जुन आरोपपत्र लगाइएको, आरोपपत्र प्रस्तुत भएको छ, त्यसमा त्यो आरोपपत्र तयार गर्ने कुरामा अनेक खालको कुरा छ। त्यस कारणले समग्र रूपमा विगतमा गरिएका कतिपय कामहरूको यथासमयमा समीक्षा हामी गर्छौँ। समीक्षा गरिसकेपछि त्यसपछि हामी अलिकति एउटा उचाइमा पनि पुगौँला। तर अहिले भनेको हाम्रो साझा निष्कर्ष, आजको बैठकको साझा निष्कर्ष के हो भने हामीहरूले वास्तवमा यो अवसरलाई उपयोग गरेर नेकपा एमालेलाई, पुनर्स्थापित नेकपा एमालेलाई थप व्यवस्थित बनाउनुपर्छ। कतिपय समीक्षात्मक कुराहरूको बारेमा आज नै टुङ्गो गर्न सकिँदैन, थप छलफल गर्नुपर्छ भन्ने कुरा हो।
बैठकमा खुला खुलस्त छलफलहरू भएका छन्। बैठकमा उपस्थित हामी सबै शीर्ष नेताहरूदेखि लिएर सबै हामीमा एउटा साझा अवधारणा हामीले निर्माण गरेका छौँ। सर्वोच्च अदालतले नेकपा एमालेलाई ब्यौताउने जुन एउटा फैसला गरेको छ, यसलाई एउटा अवसरको रूपमा लिएर नेकपा एमालेलाई सुदृढ गर्दै लैजानुपर्छ। यहाँभित्र जे अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूलाई छलफलहरूको माध्यमबाट समाधान गर्दै जानुपर्छ र बलियो नेकपा एमाले मात्रै अरू वामपन्थीहरूलाई पनि क्रमशः पार्टी एकतामा जोड्दै सिङ्गो देशलाई एकताबद्ध बनाउन सक्छ, सिङ्गो देशलाई नेतृत्व दिन सक्छ भन्ने कुरामा चाहिँ एउटा साझा अवधारणा, साझा निष्कर्ष हामीले निकालेका छौँ। तर यति हुँदाहुँदै पनि केही प्रश्नहरूमा हामी ठ्याक्कै निष्कर्षमा पुगिसकेका छैनौँ, एउटै बिन्दुमा पुगिसकेका छैनौँ। उहाँहरूले 28 गते बसेको बैठकमा हामी उपस्थित भएनौँ, त्यस कारणले त्यो बैठकले गरेका निर्णयहरूलाई कसरी स्वामित्व ग्रहण गर्ने, त्यो बैठकका निर्णयहरूलाई स्थगन गर्न सकिन्छ कि भन्ने उहाँहरूले आग्रह गर्नुभएको छ। हामीले अब अगाडि बढौँ, यदि ती निर्णयहरू केही त्यसमा पुनरावलोकन गर्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, केही कुराहरूमा थप सुधार गर्नुपर्नेछ भने त्यसमा चाहिँ छलफल गर्दै जान सकिन्छ, त्यसमा छलफल गर्दै जाउँ भनेर हामीले आग्रह गरेका छौँ। र उहाँहरूले जुन 4 र 5 गते भेला गर्ने भनेर भन्नुभएको छ, त्यस्तो भेलाले चाहिँ पार्टी एकतालाई बल पुर्याउँदैन, त्यसले थप एउटा दूरी बढाउने मात्रै काम गर्छ। ती भेलाहरू नगरौँ, बरु अब केन्द्रीय कमिटीको बैठक चाहिँ आपसी परामर्शबाट चाहिँ तय गरौँ भनेर त्यो ढङ्गले कुराकानीहरू गरेका छौँ। सारमा आजको छलफल सकारात्मक रहेको छ, निष्कर्षमा नपुगे पनि अब नेताहरू र हामी विभिन्न चरणमा बस्छौँ, कुराकानीहरू गर्छौँ र मलाई विश्वास छ आजको छलफलले जुन एउटा साझा धरातल निर्माण गरेको छ, यसको जगमा चाहिँ नेकपा एमालेलाई एकताबद्ध बनाउँदै नयाँ गतिका साथ अगाडि लैजान यसले एउटा आधार सिर्जना गरेको छ।
अर्को बैठक कहिले हुन्छ अब?
यो अनौपचारिक छलफल हामी निरन्तर गरि नै रहन्छौँ, यसका लागि ठ्याक्कै मिति तोकिएको छैन। विभिन्न लेयरमा कुराकानी हुन्छ, सधैँभरि यही रूपमै 5-6 जना 5-6 जना दुवैतिरबाट बस्नुपर्छ भन्ने पनि छैन। नेताहरू छुट्टै पनि बस्न सक्नुहुन्छ, हामी छुट्टै पनि बस्न सक्छौँ। यो छलफलहरू निरन्तर जारी रहन्छ।
जुन यो दुई खेमा नै दुई समूह नै लामो समयदेखि संवादहीन भइरहेको थियो होइन, एकअर्कालाई नभेट्ने निकै लामो समय भइसकेको थियो, आफ्नो आफ्नो धारणा व्यक्त गर्दै हिँडिराख्नु भएको थियो, छुट्टा छुट्टै कार्यक्रम पनि हजुरहरूले आयोजना गरिराख्नु भएको छ। यो हुँदा हुँदै चाहिँ यो अपरझट एक्कासी यो छलफलको माहौल कसरी बन्यो?
होइन, यो अपरझट भन्दा पनि फागुन 23 गते सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता बदर गरेर हामी दुवै पार्टीलाई जेठ 3 2075 को अवस्थामा पुर्याइदिइसकेपछि अब पार्टीहरूलाई नयाँ ढङ्गले पुनर्गठित गर्नुपर्ने आवश्यकता छँदै थियो। यहाँले भन्नुभएको सही हो। यस बिचमा अब हामी निकै ध्रुवीकरणमा रह्यौँ र एक थरी साथीहरू माओवादी अध्यक्ष प्रचण्डसँग एक खालको सहकार्य गरेर पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको विरुद्धमा धेरै पर पनि पुग्नु भएको अवस्था थियो र हाम्रा सम्बन्धहरूमा अलिकति तिक्तता भएकै यथार्थ हो। तर जस्तोसुकै तिक्तता भए पनि फागुन 23 गतेको फैसलाले फेरि एउटै पार्टीमा एकताबद्ध भएर अगाडि बढ्ने एउटा चाहिँ अवसर हामीलाई दिएको छ। यो अवसरको रियलाइजेसन पनि हो, सबैले यसलाई रियलाइज गरेको अवस्था पनि हो र आजको बैठकको वातावरण चाहिँ सम्माननीय अध्यक्ष प्रधानमन्त्रीले निर्माण गर्नुभएको, उहाँले माधव कमललाई खबर गर्नुभयो र उहाँले म केही साथीहरूसँग आउँछु भनिसकेपछि त्यस ढङ्गले यो वातावरण बनेको
तपाईँहरू चैत के अरे फागुन 28 को निर्णयमा पुनर्विचार गर्न सहमत हुनुभयो हो?
होइन। अहिले त उहाँहरूले त्यो कुराहरू आग्रह गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ यो निर्णयहरू अर्को बैठकमा छलफल गर्न सकिन्छ, यदि केही कुराहरू नमिलेका रहेछन् भने त्यसमा छलफल गर्न सकिन्छ। बैठक बसिसकेको हुनाले यसैलाई नै अब कुनै प्रतिष्ठाको विषय बनाएर हारजितको विषय बनाएर जानु जरुरी छैन भन्नुभएको छ।
हजुर, अब यो 7 गतेको भेला हुन अगाडि फेरि छलफलमा
हामी छलफलमा बस्छौँ, लगातारै हाम्रा छलफलहरू हुन्छ।
वार्ता भयो, वार्ता सकारात्मक रूपमा भयो, एक अर्काको कुरा राम्रोसँग सुन्ने बुझ्ने प्रयत्न गरियो, कुराकानी जारी रहन्छ। हामीले आफ्नो अडान राख्यौँ, आफ्नो कुराहरू राख्यौँ, कुराकानीलाई अगाडि बढाउने भन्ने कुरा भयो। अब जे भएको छ यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ र पार्टी अध्यक्ष कमरेडले यो कुरालाई अझ सकारात्मक रूपमा अगाडि बढाउनको लागि भूमिका खेल्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
आफ्नो अडान भने के के हो?
हाम्रो अडान त भइरहेको छ, होइन, हामीले प्रश्न कुरा भन्यो जस्तो 28 गते भएको बैठक हामीलाई कुनै जानकारी बिना गरिएको बैठक हुँदाखेरि त्यो बैठकको निर्णय हामीलाई थाहा पनि छैन। त्यो बैठक हामी स्वीकार्दा पनि स्वीकार्दैनौँ। त्यो बैठकमा हाम्रो उपस्थिति पनि थिएन, उपस्थिति हुने कुरा पनि आएन, किनभने त्यो बैठकमा हामीलाई बोलाइएकै थिएन। त्यसो हुँदाखेरि त्यो बैठक पार्टीको विधि विधान अनुरूप छैन, त्यो बैठकका कुनै पनि निर्णयलाई स्वीकार्न सकिन्न भन्ने कुराहरू हामीले प्रश्न रूपमा राख्यौँ।
प्रधानमन्त्रीको आफ्नो चाहिँ धारणा अडान के छ?
प्रधानमन्त्रीको धारणा अडान के छ त्यो त थाहा छँदैछ त्यो त उहाँले नै भन्नुभयो।
त्यो साइड सिधा बसेर चले हुन्छ नि, यो क्यामेरा सबै अगाडि छ, उता साइडमा बसेर बोल्छ।
हामीले आफ्नो अडान राख्यौँ र हामीले के भन्यौँ भने कुराकानी सकारात्मक छ, कुराकानी सुरु भयो आफैमा सकारात्मक छ, शीर्ष नेताहरूको बिचमा पनि कुरा होस्, माधव कमरेड र केपी कमरेडको बिचमा कुरा होस्, झलनाथ कमरेड र केपी कमरेडको बिचमा कुरा होस्, रामदेव कमरेड र केपी कमरेडको बिचमा कुरा होस्, त्यसपछि हामी पनि आफ्नो तहमा कुराकानी गर्छौँ। कुराकानीलाई अगाडि बढाउने र अदालतले हामी सबैलाई केपी ओली कमरेडदेखि हामी सबैलाई एमाले बनाइदिएको हुँदाखेरि अब एमालेलाई कसरी सुदृढ, प्रभावशाली र सक्रिय बनाएर लैजान सकिन्छ त्यो दिशातिर छलफल गरौँ, एकताबद्ध बनाउने दिशातिर छलफल गरौँ।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कार्यालयमा 2 घन्टाभन्दा बढी हाम्रो पार्टीलाई कसरी एकताबद्ध बनाएर लैजाने भन्ने विषयमा छलफल गऱ्यौँ। हामी सबैलाई थाहा छ, सर्वोच्च अदालतको फैसलापछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर एउटै पार्टी बनेका थिए, अब त्यो स्थिति नरहेर हामी अलग अलग नेकपा एमाले र नेकपा माओवादी केन्द्र रहने स्थिति उत्पन्न भएपछि स्वाभाविक रूपमा हामी 3 वर्ष अगाडि जुन स्थितिमा थियौँ त्यही स्थितिबाट हाम्रा सबै गतिविधिहरू, काम कारबाहीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा स्वयंमा स्पष्ट छ। यो राजनीतिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट, अदालतको फैसलाको दृष्टिकोणबाट यो कुरा स्पष्ट छ। आजको छलफलमा हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीबाट र हामी अरू स्थायी कमिटीका सदस्यहरूबाट हामीले आफ्ना धारणा राख्यौँ। हामी जहिले पनि वामपन्थी एकताको पक्षमा थियौँ, आज पनि छौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ भन्ने कुरालाई हामीले स्पष्ट गऱ्यौँ। उहाँहरूको तर्फबाट पनि हामी पार्टीलाई कसरी एकताबद्ध बनाउने भन्ने कुरा उहाँहरूले राख्नुभयो। यस सन्दर्भमा हामीले जब सर्वोच्च अदालतले नेकपा एमाले आजभन्दा 3 वर्ष अगाडिको पूर्ववत अवस्थामा फर्क्यो, पार्टी एकीकरण हुनुभन्दा अगाडिको अवस्थामा फर्क्यो भनिसकेपछि हाम्रा सम्पूर्ण काम कारबाहीहरू अब त्यो अगाडि फर्केको प्रस्थान बिन्दुबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले स्वाभाविक रूपमा राख्यौँ। हामी योभन्दा अगाडि पनि भन्दै आएका थियौँ। तर सर्वोच्च अदालतको फैसलासँग अमिल्दो गरी 23 गतेको फैसला भएपछि यता भएका भनिएका कुराहरूको प्रभाव शून्य हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। हामीले त्यो कुरा भन्यौँ। तर पार्टी अध्यक्षबाट यस बिचमा जुन काम कारबाहीहरू भयो, खास गरी 28 गते भयो भनिएको हामीलाई कुनै पनि खबर नगरिएको केन्द्रीय कमिटीका कतिपय कुराहरू जुन गरियो भनिएको छ, जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ, त्यहाँ गरिएका भनिएका निर्णयहरूको प्रभाव पनि शून्य हुन्छ, स्वाभाविक रूपमा शून्य हुन्छ, किनभने अदालतको फैसला त्यही छ भन्ने कुरा हामीले तथ्यगत कुराहरू राख्यौँ। तर त्यो कुरालाई तदनुकूल नै स्वीकार्ने कुरा हामीले सुन्न पाएनौँ, त्यो कुरा भएन। त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन, हामी त्यसमा सहमत हुनै सक्दैनौँ। किनभने सर्वोच्च अदालतले फैसला गरिसकेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामा गयो भनिसकेपछि त सङ्गठनात्मक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, वैचारिक दृष्टिकोणबाट, व्यवहारिक दृष्टिकोणबाट हामी त पूर्ववत अवस्थामा गयौँ नि। अनि त्यो पूर्वावस्थामा गयो कुरालाई स्वीकार गरेन भने हामीले त्यो कुरालाई मान्ने कुरा आउँदैन। त्यस कारणले गर्दा अब योभन्दा अगाडिका हामीले पार्टीबाट कुनै निर्णय गर्नु पर्यो, काम गर्नु पर्यो भने त त्यो त सर्वोच्च अदालतको फैसला बमोजिम हामी सबै बसेर केन्द्रीय कमिटीका सदस्यहरूको सहभागितामा औपचारिक निर्णयबाट स्थापित कुरा मात्रै त्यो सबैको साझा निर्णय हुन्छ, अन्यथा सर्वोच्च अदालतको फैसला बमोजिमको त्यो निर्णय हुँदैन। त्यसकारण यो विषयमा कुरा मिलेन, कुरा नमिले तापनि फेरि छलफल गर्ने कुरा भएको छ, तर त्यो छलफल कहिले गर्ने, कसरी गर्ने भन्ने कुरा भएको छैन। हामीले यदि यो 28 गते जुन प्रकारको बैठक भयो भनेर त्यसलाई औपचारिक रूपमा त्यसका निर्णयहरू भयो भनेको थियो, अब ती कुराहरू ती औपचारिक पनि थिएनन्, ती सर्वोच्च अदालतको फैसला अनुकूल पनि भएनन्, किनभने हामी एकै ठाउँ बसेर छलफल गरेको थिएनौँ। अब त्यसलाई यदि मानिरहने हो भने त सर्वोच्च अदालतको फैसला पनि मानेको ठहरिएन, नेकपा एमाले यथावत भएको भएन भन्ने हाम्रो तर्क रहेको छ। र यी विषय लगायत कतिपय विषयहरूमा हामीले विचार आदान प्रदान त गऱ्यौँ, छलफल त गऱ्यौँ, तर छलफल भएर कुनै ठोस निष्कर्ष निस्केको अवस्था छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ
अब फेरि कहिले छलफल हुन्छ त्यो कुराको पनि कुनै तय भएको छैन।
एउटा जिज्ञासा, प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गर्नुभयो नि, निर्णय चाहिँ अहिले स्वीकार्ने अवस्था छैन भन्ने तपाईँले देख्नुभयो, सुन्नु भएन, के कारणले रहेछ त्यो चाहिँ के थाहा पाउनु भयो? आज
होइन, त्यसको कारण त बढी व्याख्या केही पनि भएन। खालि हामीले स्वाभाविक रूपमा यदि नेकपा एमालेलाई एकताबद्ध गर्ने हाम्रो त आन्तरिक इच्छा हेर्नुहोस्, हामी नेकपा एमालेको कुनै पनि प्रकारको विभाजन फुट हामी अस्वीकार गर्छौँ। हामी यसलाई एकताबद्ध बनाएर सशक्त पार्टीको रूपमा अगाडि बढाउन चाहन्छौँ। तर त्यो अगाडि बढाउनुको लागि सर्वोच्च अदालतको फैसला बमोजिम जहाँबाट हामीले यो पार्टी पहिले काम बन्द गरेका थियौँ त्यहीँबाट सुरु गर्नु पर्यो नि। त्यसकारण अब तपाईँले जुन सोध्नुभयो त्यसमा उहाँले के के कारणले गर्दा त्यो कुरा अहिले गरिहाल्न तयार हुनु भएन, त्यो त उहाँलाई सोधेपछि थाहा हुन्छ। त्यसको कुनै कारण अलि विस्तृत व्याख्या छैन।
प्रधानमन्त्रीले भोलि जस्तो चियापान भन्नुभएको छ, 7 गते फेरि केन्द्रीय कमिटी भन्नुभएको, त्यस विषयमा के छलफलहरू भयो, तपाईँहरू के गर्नुहुन्छ?
बैठकै छैन, बैठक भएको छैन निश्चित।
हामीले यसभन्दा अगाडि स्पष्ट भनिसकेका छौँ, हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान, योभन्दा अगाडिको पद्धति, हाम्रा प्रणाली, हाम्रो अभ्यास अनुकूल भएका काम कारबाहीमा हामी साझा रूपमा जे जे समस्याहरू आउँछन् त्यसलाई साझा रूपमा समाधान गरेर अगाडि जान हामी तयार छौँ। हामीले नेकपा एमालेका देशभरिका सम्पूर्ण नेता कार्यकर्तालाई पनि तदनुरूप अघि बढ्न आह्वान पनि गरिसकेका छौँ। तर त्यसो नगरेर आफूले गरिरहेको कामलाई चाहिँ गरिहाल्ने, त्यो कुनै वैध नभए पनि, त्यो केन्द्रीय कमिटीको बैठक अनुरूप नभए पनि, विधान अनुरूप नभए पनि त्यो भएको भए हुने, अनि अरू कुरा मानिदिनु पर्ने, त्यस्तो कुरा त त्यो राजनीतिक रूपमा हाम्रो पार्टीको वैधानिक दृष्टिकोणबाट स्वीकार्य हुँदैन।
लामो समयपछि यहाँहरूको भेटवार्ताको समेत जुट्या थियो, त्यही पनि अब सहमति नहुनु भनेको अझ विवाद चाहिँ चुलिँदै जाने सङ्केत पनि देखिन्छ।
जस्तो तपाईँहरूको भेलाको विषयमा पनि केही कुरा उठ्यो?
होइन, सहमति नहुनुको अर्थ विवाद चुलिन्छ भन्ने निष्कर्ष निस्किँदैन।
प्रधानमन्त्रीले नमानिराखेको।
त्यो त एउटा आज छलफल भयो, राजनीतिक रूपमा यसरी छलफल हुने कुरा पनि राम्रै हो। हामी
तर सहमति भएन भने त बाहिर पार्टी विभाजनै हुन्छ भन्ने अड्कलबाजी गरिरहेछ।
त्यसैले छलफल गरौँ भनेपछि हामी छलफल गर्न आइहाल्यौँ नि। तर यति लामो मतभेद, यति लामो समस्या आएको बेलामा अनि एकचोटि बस्दैमा सबै कुरा ठिकठाक हुन्छ भन्ने हामी त्यस्तो अवस्तुवादी तरिकाले पनि हामी सोच्दैनौँ। यदि हामी जसरी हामीले नेकपा एमाले एकताबद्ध हुनुपर्छ, हामी वामपन्थी सम्पूर्ण शक्तिहरू एकताबद्ध हुनुपर्छ, जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई हामीले अगाडि बढाएका थियौँ, नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भएर, त्यो त भएन। अब नेकपा एमालेलाई पनि विभाजन गर्ने कुनै पनि क्रियाकलापको हामी विरुद्धमा छौँ। तर त्यसको लागि विधान बमोजिम, पार्टीको प्रणाली अनुसार अगाडि बढ्नुपर्छ। पार्टीको विधान प्रणाली र यसका औपचारिक गतिविधिबाट नभएका निर्णयहरू हाम्रो लागि मान्य हुन सक्दैन।
त्यसो भए भोलिको चियापान कार्यक्रम र पर्सि 7 गतेको केन्द्रीय कमिटी बैठकमा जानुहुन्छ कि?
तपाईँहरूको 4 गतेको बैठक चाहिँ निरन्तर हुन्छ भेला?
होइन, हामीले त के भनेका छौँ भने यदि यो पार्टीबाट साझा रूपमा हामी जे जे सहमति गर्दैनौँ ती कुराहरू जम्मै स्थगित गरौँ भन्ने पनि हाम्रो प्रस्ताव हो। ती कुरा स्थगित गर्नुको अर्थ 28 गते भएको बैठकको निर्णयहरूलाई रद्द गर्नुपर्छ अनि योभन्दा अगाडिका कामहरू हामी सबै स्थगित गर्न तयार हुनुपर्छ। जस्तो हामीले 4 गतेको भेला बोलाएका छौँ, 28 गतेको जुन त्यो केन्द्रीय कमिटी भनिएको बाट जुन निर्णय भएका छन् ती कुराहरू सबै स्थगित भए र ती रद्द भयो भने अनि त्यसपछि योभन्दा अगाडिका कामहरू पनि हामी सबै स्थगित गरेर एउटा साझा रूपमा अगाडि बढ्न तयार छौँ भन्ने हाम्रो धारणा स्पष्ट रूपमा हामीले राखेका छौँ।